शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नमस्कार अनि हार्दिक स्वागत छ शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभीमा। यहाँलाई हृदयदेखि स्वागत छ। म राजेन्द्र केरौँ। दर्शकहरू, हामीले विभिन्न प्रकारका सामग्रीहरूमा निरन्तर पस्किँदै आएका छौँ। यहाँको निरन्तर सल्लाह सुझाव र प्रतिक्रिया पनि हामीले पाइरहेका छौँ र थप यस्तै साथ सहयोगको पनि निरन्तर हामी अपेक्षा गरिरहेका छौँ। दर्शकहरू, विभिन्न प्रकारका सामग्री प्रस्तुत गर्ने क्रममा आज अलिकति फरक र अलिकति निकै रोचक सामग्री आजको विषयवस्तुमा रहनेछ। कृपया हामीले अन्तिम चरणसम्म सँगै रहेर साथ दिनुहोला। एक दिनमा 12 घन्टा दिउँसो र 12 घन्टा राति हुन्छ भन्ने सामान्य कुरा हामी सबैलाई थाहा भएकै कुरा हो। तर विश्वमा त्यस्ता केही ठाउँहरू पनि छन् जहाँ 24 घन्टा दिउँसो हुन्छ, अर्थात् कहिल्यै सूर्य अस्ताउँदैन। सूर्य कहिल्यै नअस्ताउने त्यस्ता ठाउँहरू छन् जसलाई the midnight सन पनि भनिन्छ। यो एक प्राकृतिक कारणले हुन्छ। उत्तरमा आर्कटिक र दक्षिणमा एन्टार्क्टिक वृत्तमा गर्मी महिनामा 24 घन्टा सूर्य देख्न सकिन्छ। आजको विषयवस्तु त्यस्तो रोचक रहनेछ, कृपया अन्तिम चरणसम्म सँगै रहेर साथ दिनुहोला। सूर्य नअस्ताउने केही यस्ता स्थानहरू पनि छन् जसको बारेमा अब क्रमशः प्रस्तुत गर्दै जानेछु। नर्वे। उच्च भौगोलिक उचाइको कारण नर्वेमा ग्रीष्म ऋतुमा मध्यरातसम्म पनि सूर्य अस्ताउँदैन। यो देशमा मे महिनाको अन्तिमबाट जुलाईको अन्तिमसम्म करिब 76 दिन सूर्य 20 घन्टाभन्दा बढी उदाउँछ। यसैगरी फिनल्यान्ड। यो देशको अधिकांश भागहरूमा गर्मी महिनामा सूर्य लगातार 73 घन्टासम्म उदाउँछ। यहाँ सूर्य अस्ताएर पनि फेरि केही समयमै उदाउँछ, जसले रात र उदाउँदो दिनको भिन्नता नै हराइदिन्छ। स्विडेन। स्विडेनमा मे महिनाको सुरुबाट अगस्टको अन्तिमसम्म सूर्य मध्यरातमा अस्ताउँछ र बिहान 4 बजे नै उदाउँछ। यो देशमा वर्षमा करिब 6 महिनासम्म लगातार धेरै घाम लागिरहने गर्छ। अलास्का, अमेरिका। अलास्कामा मे महिनाको अन्तिमदेखि जुलाईको अन्तिमसम्म सूर्य अस्ताउँदैन। अलास्काको फेयर ब्याङ्क्स आर्कटिक वृत्तको दक्षिणमा पर्छ, जहाँ सूर्य राति 12:30 बजे अस्ताउँछ। फेयर ब्याङ्क्स आफ्नो टाइम जोनभन्दा 51 मिनटले अगाडि रहेका कारण यस्तो हुने गरेको छ। यसैगरी आइसल्यान्ड। युरोपको दोस्रो ठुलो टापु आइसल्यान्डमा सूर्य मेको सुरुवातदेखि जुलाईसम्म अँध्यारो हुँदैन, किनभने सूर्य जतिखेर पनि आकाशमै हुन्छ। आर्कटिक ग्रीष्मको ऋतुको समयमा सूर्य मध्यरातमा अस्ताउँछ र बिहान 3 बजे नै उदाउँछ। क्यानाडा। विश्वको दोस्रो ठुलो देशले ग्रीष्म ऋतुको 50 दिन जति समय लगाएर सूर्यको प्रकाश देख्छ। यस देशको इनुभिक र उत्तरी पश्चिमी क्षेत्रहरूमा यो देश वर्षैभरि हिउँले ढाकिएको हुन्छ। दर्शकहरू, यस्ता पनि रमाइला ठाउँहरू छन् जो विश्वमा अत्यन्तै बढी पर्यटक घुम्ने देशको रूपमा पनि यस्ता ठाउँहरू पर्दछन्, जो प्राकृतिक रूपमा पनि फरक र रोचक लाग्ने गर्छ, जसलाई हेर्नका लागि विश्वबाट धेरैभन्दा धेरै पर्यटकहरू त्यस स्थानमा घुम्ने गर्छन् र यस्ता ठाउँहरू घुम्नै पर्ने ठाउँको रूपमा पनि परिचित छन्। दर्शकहरू, कस्तो लाग्यो आजको सामग्री? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला र धेरैभन्दा धेरै सामग्रीको लागि हाम्रो च्यानललाई निरन्तर सब्सक्राइब, सेयर र लाइक गरिदिनु होला। यतिन्जेलसम्म हेरेर सुनेर साथ दिनुभयो, यहाँको यो महत्त्वपूर्ण साथ समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अर्को पटक नयाँ श्रृङ्खलाका साथमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि यहाँको पल शुभ रहोस्। नमस्ते। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।